चाहिँ आज यहाँ त द रेन्चमा आएको छु। सबै घरको चाहिँ सबै लाइटहरू चेन्ज गरौँ भनेर किचनमा यता सिटिङ रुममा सबै चेन्ज गर्दैछु, त्यही भएर हेर्दैछु। यो पनि मासहरूलाई आज यसो हाउस वार्मिङको लागि बोलाइरहेको छौँ, त्यही भएर हामी चाहिँ अहिले सेलरोटी बनाउँदैछौँ, प्रिपेयर गर्दैछौँ। साथीहरूलाई यसो मिठो मिठो तातो तातो सेलरोटी चखाइदिउँ भनेर। नेपालबाट ल्याएको टाइचिन चामलको हो यो चाहिँ सेलरोटी, मजाको हुँदैछ, मजाले हो। यो चाहिँ एकदम स्पेसल दामी हुँदैछ सेलरोटी। चिस्स चिस्स अब फकाउनु लागिसक्यो। हाम्रो ड्रिङ्कहरू अनि यता हाम्रो खाना स्पेसल खाना भयो भने आखुम चाखुम सेलरोटी चाखुम सिसी हाम्रो ल। दामी छ, तातो तातो सेलरोटी साह्रै मिठो छ हौ, दामी। मनपर्ने फेभरेट बनाउँदैछु पाहुनाहरूलाई। आज फर्स्ट टाइम मैले पाहुनाहरूलाई तार्न लगाएको, त्यही भएर कुकिङमा व्यस्त छु। खटे खटे छ आज सपिङ हो, सबै साथीहरूलाई के आज साथीहरूलाई बोलाएको यसो हाउस वार्मिङको लागि। त्यही भएर बिजी। म चाहिँ सबै हेर्नुहोस् यहाँ सट्टा यहाँ फ्रिजबाट भर्दै भर्दै लिएर आएको छु। यहाँबाट चाहिँ हाम्रो सर खाना चाहिँ यस्तो छ बनाउँदैछु। यहाँ चाहिँ सेलरोटी आखुम चाखुम सेलरोटी चाखुम, अनि हाम्रो यहाँबाट मोमो, अनि हाम्रो अचार मोमोको लागि, अनि पुलाउ, अनि यहाँ चाहिँ दही छ जस्तो छ फेरि भिडियो खिच्दाखेरि। अनि पाक्छ होला अब, अफ भएन यो चाहिँ। अनि हाम्रो चाहिँ यता पुलाउ, अचार, मोमोको लागि अचार, अनि यो चाहिँ हाम्रो मासु, पोर्क फोर्क, अनि यता पनि राइसै छ। यो चाहिँ नर्मल राइस हो, त्यो चाहिँ घिउवाला हो। अनि हाम्रो यता चाहिँ यो पोर्क, चिकन, ए आलु, अनि चिकन, अनि यता सलाद, अनि यता सलाद, अनि यता ब्रोकौली, खागती, अनि हाम्रो प्रिपरेसन फोर्क एन्ड नाइफ। अनि यता हाम्रो वाइनको लागि रेडी हुँदैछ, वाइन ड्रिङ्क के खाने अल्कोहलको लागि हुँदैछ। यता हाम्रो अचार रेडी छ, अचार खानेलाई अचार रेडी छ। अनि यो चाहिँ यहाँ राख्छु कसैलाई चाहियो भने। अनि हाम्रो फेरि यहाँ तोङ्बाको लागि पुरै रेडी भइरहेछ। यो चाहिँ तोङ्बा खाने अझ मजाले साथीभाइसँग बसेर हुन्छ, चस्स चस्स तोङ्बा तान्ने भनेर चाहिँ प्रिपेरेसन भइरहेछ। हेरौँ अब कस्तो हुन्छ आजको हाम्रो तोङ्बा। दामी छ।
कन्सर्ट आउँदा।
ए आउँछ ए सोध ल।
एउटा हातले बोल्नु त। Cheers.
आमामा मजाले बोल्दैछु नि त मनिष। हामी पहिला उमा लन्डन कन्सर्ट के त्यो उमा के अरे लेजर सेन्टरमा भेट भएको पनि थियो नि त होइन, के अरे भयो नि बाहिर भएको बेला भने यहाँ आएर सबैजना बसौँ न। मैले त्यो सोचेको थिएँ त्यतिखेरसम्म अब हामीले भाँडा पनि दिँदैन होला। यही सबै यस्तो कपल्सहरू अब विद्यार्थीहरू भयो भने सजिलो पनि हुन्छ, आफूलाई पनि यसो मर्गेजहरू तिर्नलाई सजिलो भयो।
हजुर हजुर।
हाम्रो चाहिँ यहाँ सीमा र भरिमबाट टन्न गिफ्ट आइसकेको छ। अब हामी चाहिँ खोल्न गइरहेको छौँ। ओ झन्डै फुटाइदियो अरे कि के अरे अब यहाँ सरप्राइज छ, अब हामी खोल्न गइरहेको छौँ। यहाँ छ आज हाम्रो गिफ्ट। भयो नखिच्नु खोलेँ त म सीमा भबिन।
सानोबाट सुरु गऱ्यो मैले।
हो र एकछिन।
के अरे स्कटल्यान्डमा त्यो साह्रै मलाई चिसोले खोकेको खोकेको क्याकुङ ख्याङ भन्दाखेरि पनि खुवाएको थियो नि, के हो त्यो।
यति बेलामा हात आएको सबको।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।